प्रधानमन्त्रीले विश्वासको मत गुमाएपछि सम्माननीय राष्ट्रपतिज्यूले वैशाख 30 गतिभित्र नयाँ सरकार गठनका लागि समय सीमा तोकेको थियो। तसर्थ सोही सीमा आज बेलुका नै सकिँदैछ। तसर्थ नयाँ सरकार गठनका लागि वरिष्ठ नेताहरू विभिन्न नेताहरूको घर दैलोमा दौडिने कार्यक्रम जारी नै छ। तसर्थ प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच चपली हाइटमा वार्ता चलिरहँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ नै पुगेका छन्। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज नै सकिने भएकाले यसबारे छलफल गर्न प्रचण्ड देउवा निवासमा पुगेका हुन्। यसैगरी सम्पूर्ण राष्ट्रिय राजनीतिक पार्टीहरू आफ्नै पार्टीसँग छलफलमा जुटिरहेका छन्। यसैबीचमा जसपाका नेताहरू पनि बैठकमा उपस्थित भइरहेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुढा नीलकण्ठ चपली हाइट स्थित व्यापारी रामेश्वर थापाको घरमा पुगेका छन्। प्रधानमन्त्री ओली वरिष्ठ नेता माधव कुमार नेपालसँग वार्ताका लागि थापाको घरमा पुगेका हुन्। अध्यक्ष ओलीले केही अगाडि नै पुगेर माधव नेपाललाई प्रतीक्षा गरेका थिए। केही ढिलो गरी पुगेका नेता नेपालसँग अहिले ओलीले छलफल गरिरहेका छन्। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच आज निर्णायक वार्ता हुने बताएको छ। प्रधानमन्त्री ओली जेठ 2 को अवस्थामा फर्कन तयार नभए सामूहिक राजीनामा दिने माधव नेपाल पक्षको तयारी छ। ओली पक्ष पनि वरिष्ठ नेता माधव कुमार नेपालसँग केही नरम भने देखिएको छ। उनी वरिष्ठ नेता माधव कुमार नेपाल गत सोमबार प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत मागिएको संसदको बैठकमा अनुपस्थित भएका थिए।